रानाथारु समुदायको मौलिक कला, संस्कृति र परम्पराको संरक्षण तथा पुस्तान्तरण गर्ने उद्देश्यले शनिबार काठमाडौँमा झुड्की छिरान कार्यक्रम सम्पन्न भएको छ। नेपाल रानाथारु युवा समाज काठमाडौँले आयोजना गरेको कार्यक्रममा पूर्व मन्त्री पद्मा अर्याल, युवा नेता किरण देउबा, राजकुमार राणा, विष्णु गुरुङ, रोजी राणा, गुरुङ विद्यार्थी समाजका अध्यक्ष विश्वराम गुरुङ सहित रानाथारु समुदायका अगुवा, युवा, महिला तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता थियो। प्रमुख अतिथिका रूपमा रहनुभएकी पूर्व मन्त्री पद्मा अर्यालले शुभकामना मन्तव्य दिँदै रानाथारु समुदायको मौलिक संस्कृति, भाषा, वेशभूषा, परम्परा र सामाजिक मूल्य मान्यताको संरक्षणमा राज्य जिम्मेवार हुनुपर्ने बताउनुभयो।
आज पहिचानको झन्डा बोकेर तपाईँहरू अगाडि बढिरहँदै गर्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जति बेला तपाईँहरू बालपनमा हुनुहुन्थ्यो, पुरानो राज्य सत्ता, 46 साल पूर्वको राज्य सत्ताले तपाईँहरूका पुर्खालाई, तपाईँहरूका अभिभावकलाई कमलरी बनायो, कमैया बनायो र आज पनि त्यसका अवशेषहरू बाँकी छन्। ती नेपाली नागरिकलाई एउटा नागरिकको हैसियतमा बस्न नदिने, तिनलाई कमलरी बनाउने, शोषण गर्ने, कमैया बनाउने, शोषण गर्ने, हलिया बनाउने, शोषण गर्ने त्यस्तो खालको राज्यका विरुद्ध हामीले झन्डा बोकेर तपाईँहरूको पुर्खालाई त्यो दमनबाट मुक्त गर्ने अभियान हामीले चलाएका थियौँ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। त्यसैले आज तपाईँहरूको स्वाभिमान एउटा नागरिकको हैसियतको स्वाभिमान छ। तपाईँहरूले भोगेको जुन कमैया, तपाईँहरूका पुर्खाले भोगेको कमैया कमलरी प्रथा आज अन्त्य भएको छ। तपाईँहरू स्वतन्त्र नागरिकको रूपमा बाँच्न पाउनु भएको छ। त्यसका निम्ति लामो सङ्घर्ष गरेको कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
यसैगरी मगर विद्यार्थी सङ्घका वरिष्ठ उपाध्यक्ष लोकेन्द्र मगरले शुभकामना मन्तव्यको क्रममा यस्तो सांस्कृतिक पर्वमा युवाको उत्साहलाई प्रशंसा गर्दै रानाथारूहरूको संस्कृति र सभ्यताको बारे बुझ्न पाउँदा खुसी व्यक्त गर्नुभयो।
नेपालको परिप्रेक्ष्यमा जनजातिहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको मगर समुदायबाट प्रतिनिधित्व गर्छु म। तर पनि यहाँ तपाईँहरूको यो कार्यक्रममा यहाँहरूले आफ्नो भाषा संस्कृति र यसलाई जोगाउनको निमित्त यहाँहरूले यो औपचारिक कार्यक्रममा पनि यहाँहरूले यो आफ्नो भाषा प्रयोग गरेर कार्यक्रम सञ्चालन गरेको देख्दा र यहाँ प्रस्तुतिहरू गीतहरू पनि तपाईँहरूले आफ्नै गीत आफ्नै भाषामा गीतहरू गाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यसै गरी हो, किनभने तपाईँहरू आज यो काठमाडौँ उपत्यकामा, किनभने तपाईँहरूको उद्गम थलो भनेको कैलाली कञ्चनपुर भनेर अघि नै यहाँ उद्घोषक मित्रज्यूले भनिसक्नु भएको छ। मलाई के खुसी लागेको छ भने तपाईँहरूको कैलाली कञ्चनपुरमै कार्यक्रम गरेको हो कि जस्तो मलाई फिल भइरहेको छ। किन भन्दाखेरि चाहिँ तपाईँहरूको आज यो सहभागिता त्यो दुईटा जिल्लाबाट आज काठमाडौँ आएर तपाईँहरूको सपना पुरा गर्नको निमित्त यहाँ आएर तपाईँहरूले आफ्नो संस्कार र संस्कृतिलाई जोगाउन, विशेष गरी तपाईँहरू आज यहाँ युवाहरू मात्रै हुनुहुन्छ के, युवाहरूले पनि आफ्नो यो चाहिँ आफ्नो जातको चाहिँ संस्कार संस्कृति भाषाहरूलाई जोगाउनको निमित्त यहाँहरूले गरेको पहल कदमी र यहाँहरूले गर्नुभएको प्रयत्नलाई मैले सराहनीय एकदम म प्रशंसा गर्न चाहन्छु।
रानाथारु समुदायमा महिलाहरूले दाजुभाइ तथा भतिजहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै व्रत बस्ने तथा सांस्कृतिक गतिविधिमा सहभागी हुने परम्परा रहेको बसन्ती चौधरीले बताउनुभयो।
यो हामीहरूले यो पर्वमा व्रत बसेर दिनभरि खानेकुरा बनाएर साँझको बेला झुड्की छिराउन जाने गर्छौँ। झुड्की अनि त्यहाँ अनि डोला पनि डोल्ने गर्छौँ, साउनको डोला हुन्छ। अनि त्यो दिन हामी धेरै खानेकुराहरू पकाएर अनि साँझको बेला नदीमा गएर चाँदीको औँठी होस् या पाउजो होस् त्यो लिएर त्यो कुश हुन्छ एउटा कुश, त्यसमा 5वटा गाँठो, जस्तै बिहे गरेको महिला छ भने त्यसले 7वटा बाँध्नुपर्छ, अनि बिहे गरेको छैन भने उसले 5वटा बाँध्नुपर्छ। त्यस्तै गरेर हामी नदीमा त्यसलाई बगाउने गर्छौँ र दाजुभाइको लामो आयु होस् भनेर दुवा माग्ने गर्छौँ।
बेबिसारा राणाले झुड्की छिरान दाजुभाइ, भतिजको लामो आयु र निरोगिताको कामनासहित डोलाखेली मनाउने पर्व धार्मिक पर्व मात्र नभई समुदायको सांस्कृतिक पहिचान अभिव्यक्त गर्ने अवसरका रूपमा समेत स्थापित भएको बताउनुभयो।
आज हामी चाहिँ यहाँ हाम्रो राणा थारूको तीज मनाइरहेका छौँ र मनाइसकेका छौँ। हाम्रो कार्यक्रम भर्खरै सकिएको छ, भव्य भव्य तरिकाका साथ हामीले सम्पन्न गरेका छौँ। र आज हामी अब केही कारणवश अब हामी सबै काठमाडौँमा बस्ने दाजुभाइ, युवाहरू, दिदीबहिनीहरू घर जान नपाउँदा र यहाँ अब केही आफूले पनि आफ्नो एकता, मौलिक परम्परा बचाऊँ न भनेर हामीले तीज कार्यक्रम राख्यौँ। र यो तीज कार्यक्रम चाहिँ अब हामी व्रत बसेर मनाउनेछौँ, मनाउने गर्दछौँ। र अब अरू समुदायमा अब हाम्रो तीज पर्व भनेपछि आफ्नो श्रीमानको लागि व्रत बसेर उनको लामो आयुको लागि मनाउँछौँ भनेपछि हाम्रो सांस्कृतिकमा चाहिँ हामी दाजुभाइ आफ्नो भतिजाको लागि मनाउँछौँ र उनीहरूको उमेर लामो होस्। पहिला मान्छेहरू लामो समयसम्म बाँच्दैनथे र त्यसपछि अब एउटा आशा बन्यो कि उनीहरूको लागि व्रत बसौँ, निर्जला व्रत बसौँ अनि उनीहरूको उमेर लामो होस् भन्ने एउटा आस्था राख्यौँ। हाम्रो संस्कृति परम्परा पहिल्यैदेखि यो आस्था राख्यौँ अनि हामी पनि ल यो आस्थालाई हामीले जोगाउनुपर्छ है भनेर युवा साथीहरू एकता हौँ न भनेर यो तीज हामी अहिले काठमाडौँमा मनाइरहेका छौँ। धेरै खुसी नै लागिरहेको छ यो मनाएर।
कार्यक्रममा आधुनिकताको प्रभावसँगै मौलिक भाषा, संस्कृति र परम्परा हराउँदै जान सक्ने भएकोले नयाँ पुस्तालाई आफ्नो पहिचान र संस्कृतिसँग जोड्नुपर्ने जोड दिएका थिए। राणा थारू समाजका केन्द्रीय अध्यक्ष कमल राणाले समुदायको संस्कृति राष्ट्रिय तथा अन्तर्राष्ट्रियसम्म चिनाउन सकिन र सरकारले राणा थारूको माग, मुद्दा र पहिचान सरकार समक्ष पुर्याउन यो कार्यक्रम केन्द्रमा गरेको बताउनुभयो।
राणा थारू भन्दाखेरि मान्छेले पहिला चाहिँ राणा भन्दाखेरि के बुझ्थ्यो भने राणा मगर हुनसक्छ कि हाम्रो राणा ठकुरी हुनसक्छ कि, तर हाम्रो सरकारले, नेपाल सरकारले आदिवासीको जुन एउटा लिस्टिङ गर्ने जुन एउटा क्राइटेरिया बनाएको छ हैन, यी कुराहरू चाहिँ जुन जुन समुदायमा चाहिँ फरक भिन्नता हुन्छ तिनीहरूको चाहिँ छुट्टै आदिवासीको सूचीकरण हामी गर्छौँ भनेर ती सबै फाइन्डिङ गर्नलाई पनि हाम्रो विभिन्न कालखण्डदेखि नेपाल देश हुँदाहुँदै पनि नेपालमा राणा थारू बस्दाखेरि पनि राणा थारूहरूको चाहिँ सूचीकरण भएको थिएन, किनभने राणा थारू छन् भनेरै थाहा नै थिएन। त्यस कारणले गर्दाखेरि 2076 साल माघ 20 गते चाहिँ हाम्रो राणा थारूको सूचीकरण भयो। त्यसपछि चाहिँ हामीले चाहिँ अब राणा थारूले चाहिँ सूचीकरण भए पश्चात एउटा अधिकारको लडाइँ पनि छ देशमा, किनभने हामी देशमा त छौँ, अन्य जातिका अन्य आदिवासी जनजाति, मधेसी, दलित सबैलाई चाहिँ अधिकारको हामीले सरकारले आरक्षण दिइरहँदै गर्दा राणा थारू समुदायलाई चाहिँ किन नै, why not भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिला त हामी यहाँ छौँ भनेर त चिनाउनु पर्यो सरकारलाई, हाम्रो उपस्थिति छ भनेर त चिनाउनु पर्यो, भनेपछि हामीले टकटक्याउनु त पर्यो सरकारको ढोका। भनेपछि हामीले काठमाडौँमा एउटा कार्यक्रम गऱ्यो भने, केन्द्रमा एउटा कार्यक्रम गऱ्यो भने एउटा मेसेज जान सक्छ सरकारसम्म। स्थानीय सरकारमा त छँदैछ हाम्रो कैलाली कञ्चनपुरमा, तर केन्द्र सरकारमा पनि काठमाडौँमा कार्यक्रम गरेपछि कम्तीमा पनि मिडियाहरूमा आउँछ, अरू समुदायका मान्छेहरूसँग जोडिन सकिन्छ, अरू समुदायका मान्छेले पनि थाहा पाउँछन् कि राणा थारू समुदाय पनि छ है, यिनीहरूलाई पनि एउटा हामीले देख्नुपर्छ, संरक्षण गर्नुपर्छ। यो समुदायको छुट्टै एउटा कल्चर छ, पहिरन छ हैन, सबै खालको एउटा चाहिँ आफ्नो मौलिक परम्परा छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ आवाज सरकारसम्म चाँडै पुगोस्, सक्दो चाँडो पुगोस् भनेर काठमाडौँमा चाहिँ हामीले मनाउन थालेको।
नेपाल रानाथारू युवा समाजले रानाथारू समुदायको कला, संस्कृति, भाषा, इतिहास, साहित्य, दर्शन तथा परम्पराको संरक्षण र प्रवर्धनलाई आफ्नो महत्त्वपूर्ण उद्देश्यका रूपमा अघि बढाउँदै आएको छ। कार्यक्रमको मूल सन्देश संस्कृति जोगाउँ, भाषा बचाउँ, राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्म रानाथारू संस्कृति चिनाउँ भन्ने रहेको थियो।